ललितपुरको सानेपामा सोमबार बसेको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठकअघि नवनिर्वाचित केन्द्रीय सदस्यहरूले शपथ लिएका थिए। अधिवेशनपछि पहिलो पटक बसेको बैठकले पुष्पकमल दाहाललाई अध्यक्षमा सर्वसम्मत चयन गरेको छ। पुस 25 गते बैठक पुनः बस्ने गरी स्थगन भएको छ।
पहिलो सेसन भनेको शपथ ग्रहण भयो अनि त्यसपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सुरु गरियो अनि सबभन्दा पहिले अध्यक्षको निर्वाचन गरियो। नारायण श्रेष्ठले प्रस्ताव गर्नुभयो, मैले समर्थन गरेँ र हलले सर्वसम्मत रूपमा उहाँलाई स्वीकार गर्यो। बाँकी पदाधिकारीको विषयमा अलिकति केही समय कामरेडहरू बाहिर रहनुभएको र केही कामरेडहरू छुट्नु पनि भएको हुनाले सबैसित परामर्श गरेर गर्दा राम्रो हुन्छ भने हुनाले एक हप्तापछि 25 गतेपछि बाँकी पदाधिकारी टुङ्गिन्छ।
केन्द्रीय कमिटीलाई पूर्णता दिन र पदाधिकारी गठनमा भने नेकपा माओवादी केन्द्रलाई सकस छ। महासचिव लगायतका पदमा पम्फा भूषाल, देव गुरुङ, जनार्दन शर्मा, वर्षमान पुन, कृष्णबहादुर महरा, शक्ति बस्नेत लगायतका नेताहरू आकांक्षी छन्। महासचिवमा आधा दर्जन नेताहरूले आकांक्षा देखाएको भए पनि वरिष्ठताका आधार खोजिन थालेको छ। पम्फा भूषाल र देव गुरुङ 2052 सालकै केन्द्रीय सदस्य हुन्। उहाँहरू 2069 सालमा भने पार्टी छोडेर गएकाले फर्किएपछि पार्टीभित्र हेर्ने दृष्टिकोणमा सामान्य परिवर्तन भएको थियो। कृष्णबहादुर महरा 2053 सालको केन्द्रीय सदस्य हुन्। केही घटनाक्रमले उहाँ राजनीतिक रूपमा पछि पर्ने आकलन गर्ने गरिएको थियो। वर्षमान पुन 2055 सालको केन्द्रीय सदस्य हुन् भने जनार्दन शर्मा 2056 सालको। वर्षमान पुन सचिवालयमा जनार्दन शर्मा भन्दा पहिले नै 2065 सालमा नै समेटिएका नेता हुन्। यद्यपि उनी वर्षमानलाई भने उनको अनुपस्थितिमा पार्टीको महासचिवमा समेटिने अवस्था रहेन। आजभोलि प्रचण्डले आफ्ना महत्त्वपूर्ण छलफल र भेटघाटका लागि जनार्दन शर्मालाई खटाउने गरेका कारण जनार्दन शर्मालाई राजनीतिक उत्तराधिकारीका रूपमा समेत हेर्ने गरिएको छ। यद्यपि उनी प्रचण्ड समेत आफ्नो नाम आफै प्रस्तावित गरेर केन्द्रीय सदस्य बनेका नेता हुन्। प्रचण्डले प्रस्ताव गरेर महासचिव लगायतका पदाधिकारी बन्ने अवस्था छैन भन्नु अतिशयोक्ति नहोला। सोमबार बसेको केन्द्रीय कमिटी बैठकले प्रचण्डलाई अध्यक्ष तोकेको छ। सोमबारको बैठकपछि 299 भित्र समेटिन बाँकी केन्द्रीय सदस्यले अध्यक्षमा आकांक्षा जताउन पाउने अवस्था नै रहेन। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ।